Welcome back my YouTube channel भन्न चाहन्छु। आज पनि स्वागत छ विक्रम जीवन भ्लगमा भन्न चाहन्छु तपाईँहरूलाई चाहिँ आज चाहिँ 2082 सालको पावन अवसर दीपावलीको दिनमा चाहिँ मेरो दिदीले टिका लाउँदै हुनुहुन्छ र टिका लाउनलाई चाहिँ दिदीले तयार गर्दै हुनुहुन्छ। सामानहरू दिदीले जोड्दै हुनुहुन्छ होइन। यहाँ चाहिँ हामी चाहिँ एकदम रमाइलो पनि हुन्छ र आज दिदी आएर चाहिँ धेरै खुसी पनि भइरहेको छु। र तिहारको दिन चाहिँ अब जति पनि हामी विदेशमा या स्वदेशमा जहाँ भए पनि तर आफ्नो आफन्तहरू चाहिँ धेरै सम्झिरहेको छु र सम्झेर राखेको पनि छु र यादहरू गरिरहेको छु। र केही समयपछि नेपाल फर्केपछि सबै आफन्तहरूसँग भेटेर पनि रमाइलो गर्न चाहन्छु भन्दै आज चाहिँ म दिदीबाट चाहिँ यहाँ टिका लाउँदै हुनुहुन्छ र दिदीले चाहिँ सबै सामानहरू चाहिँ टक्क जोडेर राख्नुभएको छ होइन। आनन्दले यहाँ सर्लक्क सामान जोडेर सामान मिलाउँदै हुनुहुन्छ है त। अरू भिडियो म तपाईँहरूलाई फेरि देखाउँदै गर्छु, भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु है त गाइज। हो, सामान चाहिँ मिलाइसक्नु भएको छ दिदीले होइन, टिक्क सप्तरङ्गी टिका मिलाइसक्नु भएको छ टिका।
नमस्कार, मलाई चिन्ने नचिन्ने मेरो इष्टमित्रहरू सबैजनालाई भन्न चाहन्छु, किनभने म अहिले परदेशी ठाउँमा हाल म इराकमा कार्यरत कर्म गरिरहेको छु र तपाईँहरूको माया र ममताले गर्दा नै म अहिले यहाँसम्म आइपुगेको छु र तपाईँहरूले नि यो भिडियो हेरेर यो मेरो एउटा भोइसलाई तपाईँहरूले स्वीकारेर माया गरेर मनपर्छ भने तपाईँहरूले लाइक एन्ड कमेन्ट गरी सेयर गरेर सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र हिजोको दिनमा चाहिँ जस्तै म जस्तै आफ्नो देशको घर छाडेर म धेरै टाढा भन्नाले अब सात समुद्र पारी आएको थिएँ र केही समय पहिलादेखि नै म यतै कार्यरत छु र त्यही भएको कारणले मेरो हिजो चाहिँ तिहारको उपलक्ष्यमा चाहिँ मेरो दिदी आउनुभएको थियो। दिदीले चाहिँ मलाई टिकाको लागि चाहिँ धेरै मेहनत गरेर मेरो भाइ, मेरो प्यारो भाइ भनेर सम्झिनु भएर दिदीले चाहिँ दुःख मेहनत कष्ट र दुःख गरेर मलाई चाहिँ टिका लाउनको लागि चाहिँ दिदीले एकदम राम्रो मेरो भाइको लागि राम्रो होस् भनेर चाहिँ टिका लाउँदै हुनुहुन्छ मेरो दिदीले। जस्तै तपाईँहरू पनि अब आफ्नो आफन्त साथीभाइ दिदीबहिनीहरू सबै छ भने तपाईँहरू पनि रमाइलो गर्नुहोला, टिका लाउनुहोला, खुसी हुनुहोला भन्न चाहन्छु। किनभने हाल अब जस्तै इराकमा चाहिँ किन अब समस्याहरू धेरै छन् त, यो ठाउँ भनेको एमबिसी छैन, नेपाल राजदूत छैन, सहयोग गऱ्यो भने कुवेत राजदूतबाट चाहिँ यहाँ सहयोग गर्ने हो। त्यही भएर जति पनि हामी इराकमा रहनुभएका हाम्रा इष्टमित्रहरू समथिङ अब सबैजनालाई हृदयदेखि माया र सम्झना छ। जस्तै तपाईँहरू पनि अब यस्तै छ तिहार मनाउनु होला, रमाइलो गर्नुहोला, घरको फ्यामिलीहरूलाई सम्झिनु होला। किनभने दुई दिनको रमझममा धेरै उ गरेर अब यहाँको हालत त्यस्तै हो। इराकमा के कस्तो हुन्छ, कसरी चाहिँ अब दिनहरू बितिरहेको छ भनेर त आफूले दुःख गरेर कष्ट गरेर भोगेको कुराहरू मात्रै थाहा हुन्छ। तर अरूले गरेको फलाना यस्तो ढिस्को यस्तो भन्ने कुरातिर लाग्यो भने त्यो जस्तै कहिले पनि मान्छेहरू लाग्दैन पनि र दुःख जस्तै कष्ट कसरी गर्नुपर्छ भन्ने कुरा सबै आफूलाई मात्रै थाहा हुन्छ। त्यही भएको कारणले जति पनि मेरा इष्टमित्र मलाई चिन्ने नचिन्ने र सबैजनालाई यो कुर्दिस्तान इराकमा रहनुभएका हाम्रा सबैजना इष्टमित्रहरूलाई धेरै सम्झेको छु। यो 2082 सालको तिहारमा होइन, यो तिहार भनेको यसो आउने जाने भइरहन्छ। त्यही भएको कारणले तपाईँहरू पनि तिहारको लागि चाहिँ अलिकति खुसी भएर म चाहिँ खुसी भएर मेरो दिदीको हातबाट मैले टिका लाइयो र दिदीलाई पनि मैले टिका लगाइदिएको छ र सबै हामी खुसी छौँ, हामी सबै फ्यामिली खुसी छौँ र हामी जति पनि नेपालमा रहनुभएका हाम्रा सबै आफन्त इष्टमित्रहरू सबै पनि खुसी होला, चेलीहरू सबै खुसी होस् भन्ने चाहिँ धारणा राखेर चाहिँ म केही समय बाहिर भए पनि तर केही समयपछि म नेपाल आएपछि फेरि रमाइलो रमझम खुसीहरू गर्नेछ भन्दै आजलाई जस्तै यही हो। मैले चाहिँ दिदीसँग टिका लगाएर चाहिँ पछि टिका लगाइसकेपछि चाहिँ हामी चाहिँ यसो खुसी साटासाट गरेर रमाइलो गरेर खानासाना खाइयो। त्यही भएर तपाईँहरू पनि खानासाना खानु होला राम्रोसँग भन्न चाहन्छु र आगामी दिनहरूमा पनि यस्तै यस्तै राम्रै भएर गयो भने तपाईँहरूलाई धेरै सम्झिने छु र तपाईँहरूले मलाई सम्झिरहनु होला भन्दै आजलाई यही हो अन्तिम भन्नाले अब अहिले चाहिँ यही कुरा यहीँ टुङ्गाउन चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरू सामु फेरि पनि भिडियो बोकेर म उपस्थित हुनेछु भन्दै यही कुरा चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। हस् त, धन्यवाद, नमस्ते सबैलाई, बाई बाई।
चिसो खाइन्छ, तर यो चाहिँ मम्नो एलाउड छैन, यो चाहिँ एलाउड छैन, तर यो चाहिँ एलाउड छ भएन र चाहिँ खान लागि तयार भइरहेको छ है त।
हामी चाहिँ खानाको लागि रेडी भएको छ है त गाइज हो। भन्दै धेरै रमाइलो, धेरै खुसी, आफ्नो आफन्त भनेको यसरी नै सधैँभरि रमेर बस्ने चाहिँ भन्ने चाहिँ एउटा धारणा राख्दै होइन, तपाईँहरू सामु चाहिँ एउटा यसो मनमा लागेको कुराहरू दुःख सुख पोख्नको लागि यो भिडियो बनाएर चाहिँ तपाईँहरू सामु पुऱ्याउनको लागि अगाडि बढ्दैछु। केही समय लाग्छ, तपाईँहरूको साथ सपोर्ट चाहिन्छ होइन, यसरी अगाडि पुगिहाल्छ कि भन्दै हामीले खानाको लागि चाहिँ दिदीले यस्तो खाना बनाउनु ल्याउनु भएको छ, धेरै दुःख गर्नुभएको छ दिदीले। यस्तो छ,